एङ्गल अब मिल्छ कि मिल्दैन फेरि योबाट। लारुम्बा हिँड्दै गरेको होइन केटा, अहिले चाहिँ चपेटी चाहिँ कटिसक्यो, एउटा एङ्गल नै मिल्दैन जस्तो लाग्यो। चपेटी चाहिँ कटिसक्यो, चपेटी दमौदेखि माथि आएर चपेटीदेखि माथितिरदेखि मात्र मान्छे भिडियो बनाउँदै थियो। चपेटीसम्म चाहिँ पिच बाटो छ। Welcome to my new day new vlog है केटा हो। आज चाहिँ म लारुम्बा हिँड्दै गरेको, तर मैले घरदेखि चाहिँ भिडियो गरिनँ, अलिक हतार हतार भयो। अहिले चाहिँ माथि चपेटी आइपुगेर चपेटी माथिदेखि चाहिँ भिडियो गर्दै गरेको। त्यो चपेटीसम्म चाहिँ बाटो राम्रै छ, ठिक नै छ चपेटीसम्म। त्यहाँदेखि यता माथितिर चाहिँ यस्तो छ बाटो। भनौँ न पुगिन्छ अब बिस्तारै जानुपर्छ। बाटो पनि यही हो कि होइन पो त्यो पनि थाहा छैन, सोध्दै जानुपर्ने छ यार। बाटो खत्तम नै छ भन्छ, बनाउँदै बनाउँदै रहेछ, पहिला झन् खत्तम थियो लास्ट, बनाउनु चाहिँ बनाउँदै रहेछ, तर पनि खत्तम छ। मेरो अगाडिको यो गाडीले मासाले तल उयसमा ठोकेको ठोकेको गरेर मोटरकारमा ल बाटो छैन त। यो बाटो आएर केटाहरू, यो बाटो त आएको होइन होला, यही बाटो हिँड्छ कस्तो यो यहीँ यो बाटो होइन, ट्याक्सीमा आएको हो कि बसमा आएको केटाहरू, बाटै थाहा छैन फेरि। अब अर्को बाटो पनि छ कि, तर यही हो बाटो त, अर्को बाटो त छैन। खोला किनार किनार जाने यही हो। पहिला यता खोला मुनि मुनिबाट थियो होला बाटो, अहिले चाहिँ यता माथिबाट बनिएको जस्तो भएको हो। यो तमोकदेखि 19 कि 20 किलोमिटर होला लारुम्बा सायद। तर मेरो बाइकले लास्टै उयो भइरहेको छ, यो अगाडिको ठोकेको ठोकेको गर्दा मेरो मोबिल हल्का लिक हुँदैछ, त्यही भएर चाहिँ गिटी लागिरहेको थियो मलाई ल्याउनु बाइक। तर नबिग्रियोस् बाटोमा। एक्लै छु होइन, उयो होइन भने चाहिँ फेरि जङ्गल आउनु अलिक गिटी लाग्छ मलाई, बाइक त्यस्तो उयो छ। लारुम्बा जाने बाटो दाइ, लारुम्बा जाने बाटो यही हो। बाटो बनिएको रहेछ फेरि बाटो पुरा टाढो टाढै हुँदो रहेछ। बाटो चाहिँ बनिएको रहेछ त, तर भर्खर बनाएको जस्तो लाग्छ ल। यहाँ बिचमा चाहिँ अलिक चिप्लिने रहेछ। यहाँ त उडायो होला, बाटो त यही मात्र त होला, अर्को बाटो छैन होला। यता मासतिर चाहिँ बनिसकेको रहेछ बाटो, तर कस्तो तल चाहिँ त्यो उयो बिचमा चाहिँ अलिक अफरोड रहेछ। लामो रास्ताले भन्ने बित्तिकै साला बाटै सक्यो त यार। ए यति मात्र बनिएको रहेछ बे, भन्ने बित्तिकै बाटै सक्यो त हौ। कस्तो गिटी हो, उयो गयो नि त हौ। बाटो बनिएको रहेछ भनेको साला बाटै सक्यो यार। तर यता पनि चिल्लाउनु त चिल्लाएको रहेछ, पहिला हेरेको पहिला त यस्तो खाल्टा खुल्टी खाल्टा खुल्टी थियो, त्यो बर्खामा त्यहाँ त गाडी कुदेर पनि हो क्या त्यतिखेर। त्यो बर्खा पछाडि हो, आम्मामा बलुवै बलुवा बलुवै बलुवा हो त्यो। बाइकको आधी चक्का धसिन्छ क्या बलुवामा। कुनै ठाउँमा चाहिँ बबाल चाहिँ अप्ठ्यारो रहेछ। यति फेरि त्यो पनि पुल, यो पुलमा हिँडेको हो, एउटा दोकान पनि भएन। भुटानलेहरूले पहिला हिँड्दै गएको भन्छ तर कहाँदेखि हिँडेको हो थाहा भएन। चियाबारीमा मन्जुन्यो पुल, मन्जुन्यो पुल। यतापट्टि छ कि छैन झार्ने ठाउँ? ओ माथि छैन रहेछ बे, ए रहेछ बे। अब चाहिँ झन् अफरोड सुरु भयो होला लास्टै। बा के पो थियो घर खै के थियो यता हो कि यता लारुममा जाने बाटो?
यो चाहिँ हामी यो लास परिक्रमा गराउने लारुम्बाको भनेर हिँडेको हो। तपाईँ
हजुर,
यही नै होला तपाईँ
मलामी आउनु भएको तल दुर्गापुरीबाट यता हो बाजेको? ए अँ
मलामी नै हो। ए बस अगाडि लारुङ भनेर मात्रै।
होइन, म त्यो यता पर त्यो ठुलो बिल्डिङहरू छैन त्यता बाटो छिर्नेमा हो, त्यहाँको हो त्यो घरको।
ए त्यो के अरे ठुलो घरको दाजु घर छिर्ने घर।
अँ यता त्यो अँ त्यो ठुलो घर अगाडि छ नि बाटो।
लु लु लु।
हुन्छ, यता चाहिँ रहेछ, झन्डै माथि पुग्यो त। यताबाट रहेछ बस जाँदो रहेछ। मेन चाहिँ उता माथि रहेछ लारुममा जाने। हाम्रो बोजूको घर चाहिँ यता रहेछ। बाइकमा आउनेहरू पनि रहेछ निकै। ठुलो रहेछ त। झन् लारुममा चोक पुगेन, चोक पुग्नु पर्दैन रहेछ, यता तलबाट भित्र छिर्दो रहेछ। धुलो त गौडु साटा बाटो त बे, धुलो त बे। बस आएछ त यार। बा तपाईँ यतै कुदाइराख्ने मान्छेहरू होला यार, हेभी ड्राइभर हो। बस चाहिँ मैले हिजो भर्खर फेरि त्यहाँ तल पल्टेर मर भन्दै थियो, गाडीले किच्यो यार। कतिवटा छ बस? दुईवटा तिनवटा। उयो जाँदो रहेछ, एउटा माथि पुगिसकेको छ, एउटा भर्खर जाँदैछ होइन। धुलो धुलो चाहिँ लास्टै खाने भयो, अरू कुरा त्यस्तै हो। धुलोको चाहिँ कुरै नगरौँ। बाटो।
लारुम्बा चोक पुग्नु पर्दैन रहेछ त्यो। ए झन् चुरोट बोकेर आएर सही गरेछु मैले यहाँ। अब उता त लास्टै खाइँदो रहेछ नि त फेरि। यहाँ पनि त चोक रहेछ त्यो। यो त काँक्रो भित्रको पो रहेछ त। धुलो धुलो मासु धुलो, कति साह्रो धुलो। कत्रो। ए अस्ति ताप्लेजुङमा यहीँ भएको थियो रहेछ बुवा। कत्रो फुटबल उयो बजार त कराइ लागेको रहेछ नि त। हेरौँ न, सब यो दोकानको उयो होला, रिक्साको उयो देखेको छ कि छैन सानो काँक्रो पनि कता कता परेको छ। मासेर भालेर मेरो माउन्ट नै अस्ति माछाले भाँचेर धेरै भित्र पो रहेछ त, तर बस्ती टन्नै रहेछ यताभित्र। यता भन्दा पनि त्यो अघि माथि चाहिँ टन्नै थियो बस्ती त। मेरोमा डबल हुँदैन नि त बे, डबल हुँदैन नि त, ढोकामा झुन्डिन। घुमाउरो बाटो भएर के भयो? म यस्तो बाटोमा पनि कुदाइदिएको है, त्यो पनि बस। लास्टै तल आउनु पर्दो रहेछ।
हजुर कहाँबाट आउनुभयो?
बाइकहरू त जान्छ होला। बाटोमै भयो। अब यो घुराउने चाहिँ कसरी हो बस भरे? कहाँ हिरो? म पछाडि पछाडि नै आउँदै थिएँ नि। यो घुराउने चाहिँ कसरी? यहाँ सब उत्रियो अनि उयो गरेर अब यहाँदेखि हिँड्ने हो। हाम्रै बोजूको नाम पो रहेछ त फेरि। ममाई, ममाई कहाँ हो? यता कता हो अरे ममाई? माई खोला। अब चाहिँ म यहाँदेखि लाग्दिने हो, माथि लारुम्बामा गएर बस्नु पऱ्यो। मेरोमा हुँदैन क्या।
इन्जिन उयो भएर, त्यही भएर म चाहिँ अब माथि लारुमामा गएर बस्छु। यहाँ बाजेको मलामी पनि आइसक्यो, त्यहाँदेखि निस्केको अब चाहिँ म ए बाइकमा जाने कतिजना भन्दै थियो, तर ना म एक्लै जाने हो बरु, मजा पनि आउँछ एक्लै। अब अगाडि नै जानु पर्यो, लास्टै धुलो खान्छ कसम पछाडि त। लारुमा चोकदेखि पनि लास्टै तल आउनु पर्दो रहेछ नि त यो। त्यही भएर धार्मिक वन कि के अरे हो यो। अब भुसुडे के बाटै कन्फ्युज भयो त बे, यता हो कि यता हो बे, कन्फ्युज भयो त बे, यता हो कि यता हो? यताबाट त सफा यता होला, मान्छे छैन फेरि। त्यो बाटो त अर्कैतिर जाने होला सायद। के हो बुझ्नै सकिनँ त। यहाँ रहेछ उयो चाहिँ, खोइ हेलिप्याड पो रहेछ त। यो बाटो आएको र अघि होइन, यो मन्दिर चाहिँ यो बाटो, यहाँ त हेलिप्याड रहेछ। अघि यो बाटो आएको होइन, यही बाटो हो। यो हो कि उताको बाटो हो? यो बाटो हो र होइन नि, बाटो त उता कता जाने होला, कन्फ्युज भयो त। अघि हेलिप्याड थियो, हेरिनँ त यार मैले त भन्नु। यो बाटो त होइन होला, यो बाटो हो र। बोजू यहाँ सुन्नु, यो बाटो लारुम्बा निस्किन्छ?
हजुर कता?
यो बाटो लारुम्बा चोक,
ए लारुम्बा उयो त।
यो उता तल रवि उता निस्किने बाटो पनि यही हो?
ए हो,
ए
यता त यता भन्ज्याङबाट उता हाल, भन्ज्याङबाट परबाट रोड उँधो छुट्टिएकोबाट उता।
हजुर, भन्ज्याङ, यो बाटो भन्ज्याङ निस्किन्छ?
हजुर होइन, यो त सिधै जान्छ, वरिपरि घुम्छ होइन, त्यो छुट्टिएको बाटोबाट उँधो झर्नु पऱ्यो। कहाँदेखि आउनुभएको भयो?
उर्लाबारीबाट आएको थियो। ए यही होला, कन्फ्युज अघि फेरि हुन्छ बोजू, उता माथि अर्कै रहेछ, यही होला। होइन अघि हेलिप्याड थियो, यो पनि थियो, कस्तो हो बाटै कन्फ्युज भयो त म। यही हो, यही हो। तर अघि हामी यो बाटो आएको होइन, के हो? होइन यो मन्दिरको बाटो आएको हो र अघि होइन, यो चाहिँ रहेछ, के हो र? यहीँ हो, दुई तिनवटा बाटो रहेछ नि त। अघि हामीलाई आएको छु, कताबाट आएको हामी? यो ए अघि यताको बाटो गएको रहेछु, अहिले म यताको बाटो आएको रहेछु।
यताबाट होला, अब यो बाटो गएको होला म हो यहाँदेखि। अघि यताको बाटो घुमेको हामी। यो बाटो तल निस्किन्छ बोजू, दमक जाने बाटो लारुमा चोक यहीँ हो कि तल?
यता चोक जानु
हुन्छ हुन्छ, अघि यो बाटो गएको रहेछु, अहिले आउँदा चाहिँ म यो बाटो आएछु, कन्फ्युज भएँ म यहाँ। अघि हामी यता घुमेर त्यो माथि त्यो ग्राउन्ड जस्तो देखेको थियो, त्यो साइडबाट गएछु। अहिले आउँदा चाहिँ फेरि उताको बाटो आएछु कि म। त्यो बाटो राम्रो रहेछ त उता घुम्नुभन्दा त, छिटो जस्तो पनि लाग्यो, छिटो त उस्तै होला तर त्यो बाटो राम्रो रहेछ। अघि नैको त्यो घुमेको सम्झिँदाखेरि त तर कति छिटो आइपुगेको जस्तो लाग्यो क्या मलाई। एकछिन बसेर म जान्छु होला तल, खाजासाजा खाने ठाउँ रहेछ। लारुमा मेन चोक चाहिँ यही हो, सानो रहेछ यार लारुमा त, तर मूर्ति बनाएको रहेछ, तर प्लास्टिकले उयो गरिदिनु भएको रहेछ मूर्ति। अनि यताबाट पनि आउने रहेछ यहीँ तल बाटो, एकछिन पर्खेर जान्छु होला। यहाँ चिया खानु पऱ्यो, तर गाडी आयो भने अहिले जिद्दी हुने रहेछ नि, त्यही बस आउँदो रहेछ। यहाँ तातो चिया पाउँछ दिदी? चिया पाउँछ यहाँ? पाउँछ। ए हुन्छ, म चिया खाँदै एकछिन पर्खिन्छु बसलाई है। अब बस कतिखेर आउँछ आउँछ। अब यताको बाटो अर्कै बाटो गएछु म।
आफू पनि गइएन। चहल पहल यता मान्छे निकै देख्छु।
चिया बनाउनु
चिया बनाइदिनु ल, ब्ल्याक टी छैन?
लास्ट त
ब्ल्याक टी।
ब्ल्याक टी गरिदिनु न।
धार्मिक त आज त डबल पो भयो। यता कुमारी खुड्की छ कि कुमारी कि त्यो यहीँको लागि त बिहानै तलको लागि।
यही होला, ट्याक्क स्याक्क बस नै आउँदो रहेछ नि त यताको। माङ्सेबुङको होला अघि त्यो अर्को मलामी आउनुभएको। माङ्सेबुङ भनेको यहाँदेखि कता हो? यही रहेछ मेन चोक, तर सानो रहेछ है लारुम्बा। अघि त्यो आएको चाहिँ म उयो होला, यस्तो खराब भएको छ धुलोले होइन। यो माङ्सेबुङको बस हो, यो माङ्सेबुङको पनि अघि त्यहाँ उयो आउनुभएको थियो। अनि हालत खराब धुलोले, अघि जाँदा झन् धुलोले खराब भइरहेको थियो। यो माङ्सेबुङ भनेको माथि होला। अघि अर्को बाटो आएर अहिले अर्को बाटो पुग्यो है। म चाहिँ अघि गएको बाटो चाहिँ यो हो, ताप्लेजुङ जाने बाटो चाहिँ यो रहेछ। यताबाट चाहिँ रवि जाँदो रहेछ होइन। ओ माथि त्यो ग्राउन्ड होला, त्यहाँदेखि यो पहाड उता पारी कता भन्ज्याङ उयो केमा गएको अरे, त्यहाँ माथि देखिँदैछ नि हो, त्यहाँ चाहिँ ग्राउन्ड रहेछ। अस्ति ताप्लेजुङको गेम भएको थियो त्यहाँ होइन, माथिको रहेछ त्यो ग्राउन्ड देखिँदैछ अघि जाँदाखेरिको, जुम नै छैन यो। यो चाहिँ ताप्लेजुङ जाँदै रहेछ, यताबाट रवि है, यता चाहिँ दमक। बाइकको हालत हेर्नु न, मान्छेको हालत त्यस्तो धुलो धुलो भएको छ। माथि ताप्लेजुङमा पर्खेको तर आएन। बाइकको हालत चाहिँ खत्तम भएको छ, धुलो धुलो। माथि ताप्लेजुङमा म चाहिँ चिया सिया खाँदै बसेँ, खाजा साजा खाँदै आधी घन्टा जति। तर खोइ बस नै आइपुगेको छैन, ट्याक्सी नै आइपुगेको छैन, हिँडेको छैन कि हो। दामी चाहिँ दामी देखिँदो रहेछ, तर बाटो चाहिँ लास्टै धुलै धुलो क्या। अघि जाँदा त बसको पछाडि गएर होला लास्टै ढिलो पुगेको लागेको थियो, धुलो पनि लास्टै खाइएको थियो। अहिले चाहिँ म एक्लै सरासर आएँ, अनि त्यही भएर खासै भएको छैन। अब यो अघि आउँदै खिचेको बाटो यो के उयो गर्नु, अब अलिक तल गएर बस्छु म। रहेछ है यो जाँदा जाँदा बाटोमा, तर दामी रहेछ यो ठाउँ चाहिँ, सही लाग्यो। यहाँ माथि अझ डाँडा छ, यहाँ जानु पऱ्यो भनेको दामी लाग्यो। कतिसम्म छ यो स्कुल? यहाँ माथिको डाँडामा चाहिँ जानु पऱ्यो भनेको उयो गरेको, दामी देखिँदो रहेछ तलबाट। यताबाट चढ्ने रहेछ अनि यताबाट पनि चढ्ने रहेछ, तर म यतैबाट जानु पऱ्यो होइन। यताबाट त अप्ठ्यारो रहेछ यार, लास्टै यार उकालो रहेछ यार। कोहरू चढेको यहाँबाट बुढाहरू?
यताबाट पनि रहेछ चढ्ने ठाउँ चाहिँ है। मेरो बाइक चाहिँ त्यहीँ छ। अब कतिखेर आउने हो। दामी देखियो तर यार, फोटो खिचिदिने मान्छे भएन यार मसँग यार। सिङ्गल हिँड्नुको घाटा चाहिँ यही छ क्या। त्यसो दामी। अब त्यो डाँडामा चढ्नु पऱ्यो। डाँडा दामी देखिने रहेछ, तल कस्तो भ्यू छ त्यो चाहिँ थाहा छैन है, तर दामी चाहिँ दामी देखेको थियो तलबाट। हाइटमा छ यो बाटो चाहिँ यस्तो छ खास यो देखिँदैन होला, यस्तो छ बाटो चाहिँ। आया गर्मी भइरहेछ तर धुलो लास्टै खायो यार आज, कसम यार लास्टै धुलो खायो। यो अन्त बे छुट्टी घन्टी नै भयो, घन्टी नै लाग्यो। क्याम्पिङ हान्ने ठाउँहरू त दामी रहेछ कसम। ऊ त्यो त बाटो, यो बाटो चाहिँ घाम टिलिक्क लागेको रहेछ, तर गिटी नै गिटी रहेछ धेरै जस्तो। तर दामी चाहिँ दामी छ यार कसम। पिसाब फेर्नु पर्यो भने त दामी चाहिँ दामी छ। My God. ऊ माथि यो दुइटा यहाँ देखिँदैछ, अर्को कता छ धुलो नखाने अगाडि त्यहीँ रहेछ, ट्याक्सी पछाडि आउँदैछ। ऊ पुरा तिनवटा कुद्दैछ नि। दामी रहेछ, एउटा मात्र गाडी अगाडि अगाडि आउँदैछ, तर अलिक मिलेकै छैन रहेछ नि यहाँ त। यो कुन पो रतुवा कि माई खोला हो, रतुवा होला। आउनु चाहिँ यताबाट आइयो, होइन चाहिँ यता पनि के हिँडेको यो बाख्रा यो के हो? मेरो बाइक छ तल छ, ऊ जाँदैछ मलामीको बस, ऊ तल छ बाइक। आउनु त आइयो, अब जाँदा चाहिँ फेरि रहेछ नि त ठाउँ। बा धुलोले झन्डै लड्यो, गर्मी भयो यार ज्याकेटले त कसम। म्याच जान्छु है भिरतिर बे। म चढेको छु त्यो डाँडा। बा बाइक आउने ठाउँ नै छैन रहेछ, त्यहाँ उयो गरेको छ, हिँड्दै मात्र रहेछ मान्छे। तक्ताहरू दामी छ यो ग्राउन्ड चाहिँ। पुल झुर्लेको पुल, गर्मीले फाँक भइसक्यो यार। बा यो पुलमा फोटो खिचेको होला पहिला दादाहरूले। यस्तो छ पछाडि ग्राउन्ड दामी है। तल पानी चाहिँ चलिरहेको छ यता, तर कुन खोला हो यो थाहा छैन तर मलाई। फाँक भइराखेको छ होला त। ज्याकेट लगाएर जाडो हुन्छ भनेर। मेरो डिभाइसको मेमोरी पनि फुल हुन आँटिसकेको छ। फुल निकै लामो रहेछ त, यताबाट त हेर्दाखेरि त सानो देखिने, तर ठिकै रहेछ। टुक्रे बजारहरू लाग्ने रहेछ यहाँ पनि। पहिला लगभग यो खोलाको बाटै आउँथ्यो, तर यो साइडको बाटो बनाएको थिएन। एउटा बस अगाडि हिँडिसक्यो हाम्रो, अर्को चाहिँ कता छ थाहा छैन।
Please whatever. Please I want to reach 1 million likes. So please sarapakarai. Yes. Okay, thank you.